एभ्री सिङ्गल डे मर्निङमा उठेर जिम जानुलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ, तर I'm giving my 100% discipline maintain गर्नुलाई। अनि it's my day four, let's go.
Day four, guys, day four.
अरू बेला चाहिँ म 6:30मा पुगिसक्थेँ, तर डे फोरमा चाहिँ म 7:30मा पुगेँ। अनि आज चाहिँ म स्ट्रेन्थ वर्कआउट गर्दैछु, which is my favourite के। मलाई यो स्ट्रेन्थ वर्कआउट चाहिँ एकदमै मनपर्छ। अनि यहाँ चाहिँ यो डम्बेलसँग मैले गर्दाखेरि मेरो खुट्टा ढ्याङ्गा लाग्छ क्या, आउँदैछ है यहाँ खुट्टा घोडामा ढ्याङ्गा लाग्छ, दुखेको रन्थनिरहेको थिएँ एकछिन। अनि यहाँका स्ट्रेन्थ ट्रेनिङ चाहिँ मेरो the best हो। अनि मेरो गोल चाहिँ एकदमै पातलो हुने होइन कि, मेरो गोल चाहिँ एकदमै त्यो टोन एथलेटिक बडी जस्तो हुन्छ। अब एथलेटिक बडीको लागि त त्यस्तो डेन्जर ट्रेनिङ गर्नु पऱ्यो, तर मलाई चाहिँ एथलेटिक बडी एकदमै मनपर्छ। त्यो मलाई पातलो सिङ्खुटे बडी चाहिँ मन पर्दैन। यहाँ होइन, एकदमै एङ्सियसनेस, एङ्जाइटी सबै हुन्छ कि पब्लिकमा रेकर्ड गर्नु पऱ्यो भने, के गर्नु पऱ्यो भने। तर बिहान बिहान चाहिँ मैले दिमागमा "Okay, I have to overcome this" भनेर नाच्दिएको के, जेसुकै होस् भनेर नाच्दिएको। I don't know, day फाइभमा फेरि कसरी रेकर्ड गर्छु होला। डे 30सम्म चाहिँ होप युज टु भएर पनि एकदमै सजिलो होस् मलाई। यो फोम रोलरले गऱ्यो भने चाहिँ एकदमै बडी यस्तो आनन्द आउँछ, त्यो मान्छेले मसाज गरिदिनु नपर्ने के। र वर्कआउट कुल डाउन गर्न चाहिँ नबिर्सिनु होला है त। Bye guys.